खास चाहिँ पार्टी सत्ता अब कसको कब्जामा हुने अथवा नियन्त्रणमा हुने भन्ने लडाइँ रहेछ होइन यो?
तर त्यसलाई चाहिँ त्यो हो, तर त्यो नकारात्मक रूपमा किन लिनुहुन्न भने त्यो के का लागि त? त्यो म प्रधानमन्त्री हुन पाऊँ, म पार्टी सभापति हुन पाऊँ भनेर होइन। गगन थापाहरूको कुरो हेर्ने हो भने हामी नीति बदल्छौँ, कार्यशैली बदल्छौँ, गम्भीर आत्मसमीक्षा गर्छौँ। 3 चोटि भिडियोको चाहिँ सन्देश निकालेर क्षमा माग्ने त उही हो नि, अरू त होइन।
हो हो।
अघि त्यस कारणले अब यसरी चाहिँ के भनेदेखि चाहिँ परिवर्तनलाई बुझ्ने, परिवर्तनलाई आत्मसात गर्ने एउटा चाहिँ नि पार्टीभित्र मात्र होइन कि पार्टी बाहिर झन् धेरै फलोवर्स भएको, झन् धेरै लोकप्रिय मान्छे, पार्टीभित्र पनि त्यत्तिको एउटा गतिशील, डाइनामिक, करिस्मेटिक होइन, चमत्कारिक, अनि त्यस्तै चाहिँ के भनेदेखि सक्षम, भिजन भएको, खट्न सक्ने, ऊर्जावान अर्को नेता देखिँदैन कि। अब त्यो नेतालाई चाहिँ आउनै नदिएर चाहिँ के भनेदेखि चाहिँ अहिलेसम्म शेरबहादुरहरूले चाहिँ नि हो, शेरबहादुरको केही राम्रा कुरा पनि होला नि, सबैलाई मिलाएर लान सक्ने गठबन्धन कल्चरलाई चाहिँ नि एउटा चाहिँ सबभन्दा उपयुक्त मान्छे उहाँ नै होला। तर त्यो सत्तामा जानको लागि गठबन्धन कल्चरको लागि भएर त भएन, देशको लागि के त खोइ उहाँको चाहिँ अब के नयाँ किसिमले यत्रो परिवर्तन आउने गरी आन्दोलन भयो, यसको पूर्वाभास खोइ, यसको लागि बुझेको खोइ। अब त उहाँले त लरक्क लाएर वास्तवमा उहाँले धेरै पछि गएर छोड्छु भन्नुभयो, त्योभन्दा अगाडि नै 24 गतेको भोलिपल्ट गगन थापाले भने ठिक छ नि, कि तपाईँ भोलि गयोस् त भिड्नुहोस्, ठिक बेठिक जे भयो भने भिड्नुहोस्, हामी साथ दिन्छौँ तपाईँको, तपाईँ नेता हो, कि पिसफुल एक्जिट लिनुहोस्। अब तपाईँहरू असफल भइसक्नुभयो, तपाईँहरूले सक्नु भएन। जेनजी आन्दोलनलाई सम्बोधन गर्न मात्र होइन कि जेनजी आन्दोलन हुँदैछ भन्ने हो गर्न, त्यसपछि पनि चेत्न, त्यसपछि पनि आत्मसमीक्षा गर्न सक्नु भएन, त्यो छोड्नुहोस्। त्यस कारणले हामी आउनुपर्छ भनिरहेका छन्। उनीहरूले देशको लागि, राजनीतिको लागि, देशको विकासको लागि सबै जेनजी आन्दोलनले उठाएका मुद्दा समेत सम्बोधन गर्नको लागि एउटा व्यापक परिवेशमा उनीहरूले परिवर्तन चाहेका हुन्।